जय मसीह साथै नमस्कार। तेस्रो बृहत शिखर सम्मेलनमा पाल्नुहुने सम्पूर्ण अगुवा गुरुबाहरू साथै माननीय अतिथिज्यूहरूमा हामी हङकङमा रहेका सम्पूर्ण नेपाली मण्डलीहरू साथै होसना नेपाली चर्चको पास्टर माइकल लिम्बूको तर्फबाट अभिवादन साथै जय मसीह नमस्कार। विशेष परमेश्वरलाई धन्यवाद होस्, विभिन्न परिस्थितिको बावजुद भएर पनि यस तेस्रो अन्तर्राष्ट्रिय शिखर सम्मेलनलाई सफल बनाउनुको निम्ति ढोका खोलिकन सहायता गर्नुहुने सिक्किम सरकार, सिक्किम मण्डलीहरू, जीएनएसएफका कमिटीज्यूहरू लगायत देश विदेशमा रहनुहुने नेपाली मण्डलीहरूप्रति म जीएनएसएफका भाइस प्रेसिडेन्ट साथै Nepali Christian Council Hong Kong vice चेयरम्यानबाट धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर म हजुरसँग प्रार्थनाको अनुरोध गर्न चाहन्छु। हङकङमा अहिले 15देखि लिएर 18सम्म नेपाली चर्चहरू रहेको हामी पाउँछौँ र नेपाली चर्चहरूमा परमेश्वरको काम भइरहेको छ र परमेश्वरको शान्ति, सुरक्षा अनि उहाँको राज्य यो देशमा आउन सकोस् भनेर हजुरले प्रार्थनामा उचाल्नु म अनुरोध गर्न चाहन्छु। र नेपाली चर्चहरूमा एकता, शान्ति अनि परमेश्वरको काम, उहाँको धार्मिकताको काम चाहिँ सधैँ भएको होस् भनेर हजुरले प्रार्थनामा उचाल्ने अनुरोध गर्न चाहन्छु। र साथसाथै हङकङका जति पनि जेनेरेसन, युथ जेनेरेसन छ, युथ भाइ बहिनीहरू छ, नानीहरू छ, उहाँहरूको लागि प्रार्थनामा उचाल्ने अनुरोध गर्न चाहन्छु। र अन्तिममा चाइना हङकङ सरकारको लागि हजुरले निरन्तर प्रार्थनामा राखिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
फेरि पनि यहाँहरू सबैलाई जय मसीह र शुभकामना। आज दुई शब्द विशेष गरिकन यो जीएनएसएफ को सिक्किममा हुन गइरहेको यो सम्मेलनको निम्ति हङकङका नेपाली क्रिस्चियन चर्चका अगुवाहरू एकदम उत्साहित भएका छौँ र एकदम खुसी पनि छौँ, किनभने त्यहाँ विश्वभरि भएका सबै अगुवाहरूसँग भेटघाट गर्ने, प्रार्थना गर्ने र परमेश्वरको महिमा गर्ने यो अति सुनौलो अवसर पाउने भएको छ। त्यसकारण म विशेष हङकङको तर्फबाट सबैभन्दा पहिले त्यहाँ सिक्किमवासी, सिक्किमका अगुवाहरू र त्यहाँ व्यवस्थापन गर्ने सबै अगुवाहरूलाई म धन्यवाद र जय मसीह भन्दछौँ। र हाम्रो हङकङबाट जान लाग्नुभएका हाम्रो साथीहरूको लागि हामी बधाई छ र परमेश्वरको स्तुति होस्। परमेश्वरले उहाँहरूलाई सुरक्षित त्यस ठाउँमा लानुहुनेछ र सबैसँग भेटघाट गरेर हङकङको असल कुराहरू सुनाउनुहुनेछ र त्यहाँ भएका असल कुराहरू सिकेर सुनेर अनि हाम्रो हङकङको मण्डलीहरूको निम्ति लिएर आउनुहुनेछ भन्ने शुभकामना दिँदै सम्पूर्ण यात्रा सफल होस् र परमेश्वरले सुरक्षा दियोस्। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको महिमा गरेर फर्कने अवसर पाओस् भनिकन म यही प्रार्थना र सन्देश हाम्रो अगुवाहरूलाई दिन चाहन्छु। धन्यवाद छ। जय मसीह।